जस जाने
भन्नेको भए म आउने थिइनँ, जानेर आएको होइन होइन। सायद कुट्नुहुन्छ भने पनि कुट्नुहोस् होइन, तर मैले उहाँ हुनुहुन्छ भनेर आएको पनि होइन। उहाँलाई छोडिसकेको छु, उहाँलाई छोडिसकेको छु,
ऊ नभएपछि नै मैले ल्याएको पनि हो, ऊ हिँडिसकेपछि ल्याएको मैले
तपाईँ
नै उसले
10-12 वर्ष
झुट नबोल्नुहोस् है,
तोडेको
भइसक्यो भन्नुभयो नि त।
डिभोर्स भएपछि मात्रै ल्याउनु पाइन्छ।
होइन।
तपाईँले डिभोर्स गर्नुभयो?
त्यो दिवस चाहिँ अब उसले त्यस्तो कुरा नहुनु भने म किन बिहे गर्थेँ र त?
पनि उल्टै झम्टेको हो। त्यही घरमा छोडेर गएको, त्यही घरमा एक एक महिना पानी र अमिलो खाएर बसेको, त्यही घरमा पुग्छौँ भन्दैछु त, पुर्याएर प्रमाण दिन सक्छु।
म बिहे नै गर्ने थिएँ ल्याउनु, किन गर्ने? अलि यता आउनु। ऊ हिँडिसकेपछि मात्रै, उसले हिँडिसके मेरो
त्यही घरमा त्यो कसरी छोड्यो,
तर उहाँको
खोजी
एक एक
बाबुआमाको
निन्दा नगर
गुणस्तरले छोड्यो।
पनि गल्ती छ नि।
होइन।
कति महिना म एक एक महिनासम्म पानी र अमिलो खाँदै बसेको।
उसले भनेको मैले अर्को मोबाइलमा रेकर्ड पनि उसले बोलेको राखेको थिएँ, तर त्यो मोबाइल मेरो पहिले नै हरायो।
मलाई चामल दियो, मैले चामल पनि पकाएर खाइनँ। एक महिना 10-15 दिनपछि भोकै भोकै बसेको थाहा पाएर होइन, छिटो आउनु न भनेको एक थाहा पाएर चामल दिएको थियो।
तपाईँ दुईवटा तिनवटा श्रीमती ल्याउनु, तर यहाँ तपाईँको
मैले गल्ती नै छ पनि भने
हेलो
कान्छीको श्रीमती यहाँ हामीले नभेटेको भए त ल्याएको छुइनँ नि त भन्नुहुन्थ्यो नि तपाईँले।
हेलो,
होइन,
अनि
आएको छु, किन भन्नु त्यसो बिटारमा छु बिटारमा
त्यही भएर तपाईँलाई नआउनु भन्नु खोजेको मात्रै मैले
चोर पनि आफै, न्यायाधीश पनि आफै, अनि कानुन गर्नुहुने पनि आफै,
छु भनेर नढाँट्नु न। तपाईँहरू आउनुहुन्छ भनेदेखि बरु आउन दिनु भन्ने चाहिँ मेरो सोचाइ, तर
अनि कुटाइ पनि दिने होइन?
कुटै पनि दिने, सबै थोक आफै।
मलाई बोल्नै दिनु भएन।
मै हुँ साँडे क्या, मलाई केही गर्न सक्दैन। म जतिको मान्छे, म जतिको हिम्मतवाला कोही छैन।
आइसन अनि उहाँको तपाईँको छोराछोरी हो के?
ल हो कि होइन?
लु
माया लाग्दैन रहेछ तपाईँले यता यता छोडेछ
हो त, मैले भने त हो
कति महिना कति वर्ष?
नि।
आज हामी मोरङ जिल्लाको संसरी 2 नम्बरमा आएका छौँ, जहाँ चाहिँ यहाँ कान्छी श्रीमती हुनुहुन्छ भने उहाँ श्रीमती हुनुहुन्छ सौता सौता, र अझै पनि अर्को श्रीमती छन् र उहाँ श्रीमान हुनुहुन्छ। र उहाँले चाहिँ कान्छी यहाँ श्रीमतीले के भन्नुभएको छ भने उहाँले चाहिँ एकदम यौन सम्पर्क गर्न नखोज्दाखेरि कुटेको आरोप पनि लाउनु भएको छ। त्यो के आरोप हो हामी सोध्नेछौँ। र कान्छीलाई पनि मेरो चाहिँ अर्को श्रीमती छैन अथवा पहिल्यै गएको है भनेर फलै गरेर यी बच्चा पनि छ र उहाँ झुटमाथि झुट बोलिरहेछ भन्ने खालको उहाँको आरोप। र म हामी सोध्न चाहन्छु, सबैभन्दा पहिला म उहाँको कान्छी श्रीमतीलाई सोध्न चाहन्छु।
तर यहाँको बाबुआमाले त्यति
नमस्ते बहिनी, हजुरको नाम?
सपना
सपना। तपाईँलाई उहाँले के भनेर ल्यायो?
अगाडि
बुढी हुनुहुन्छ तर माइत गइसकेको छ, छोडेको कति वर्ष भयो भनेर पहिला फोनमा कुरा हुन्थ्यो। अनि त्यहाँदेखि बुढी छोडेको 10-12 वर्ष भइसक्यो। अनि छोराछोरी छ कि छैन त भनेर भन्दाखेरि छ, एउटा छोरा छ, उसैले लगेको हो, उसैले लगेको छ भनेर भन्नुभयो। अनि कहाँ छ त बुढी भनेर भन्दाखेरि माइतमा छ भनेर भन्नुभयो। अनि त्यहाँदेखि फेरि पछि मेरो त नानी छ के अरे भनेर भन्दाखेरि अनि त्यहाँदेखि केही पनि हुँदैन, ऊ आउँदिनँ, आउने भएको आउने खोजी निधि गर्ने भएको पहिले आइसक्थ्यो, यत्रो 10-12 वर्ष भइसक्यो, अब त्यो आउँदिनँ, माइतमा गयो, माइतमै छ, कहाँ गयो के गयो त्यसले मलाई थाहा छैन, माइतमै गएको छ त्यो, आउँदिनँ पनि, मलाई खोइ खोजीनिधि गर्ने भएको त यत्रो दिन खोजीनिधि गरिसक्थ्यो, 10-12 वर्ष भइसक्यो छोडेको, अब त्यो आउँदिनँ भनेर भन्नुभयो।
अलि यता आउनु है, अलि यता आउनु।
आयो भनेदेखि त फेरि पुलिसले पक्रेर लान्छ होला हामीलाई भनेर भनेको, अँ लाँदैन, आउने लाने गर्ने भएको त त्यसले अस्ति नै पनि गरिसक्थ्यो होला, त्यो आउँदिनँ भनेर भन्नुभयो।
तपाईँ के झुट बोल्नु पर्छ?
होइन, मैले भनेकै हो त,
अनि मैले
के अनि माइलीको हुँदा हुँदा तपाईँ त्यसरी तपाईँले भन्ने?
मैले होइन भने होइन। जुन दिन हामी त्यहाँदेखि तपाईँको म उता गएँ लकडाउन हुनुभन्दा अगाडि, म बिर्ता बजार काममा गएको भनेर म गएँ। म हप्ता दिन म बिर्ता बजारदेखि चारपाने साइकलमा आउनु सक्दिनँ, भ्याउँदिनँ भन्दाखेरि उसले भने म माइती जान्छु त्यसो तपाईँ उता जानु, हप्ता दिन जानु, म हप्ता दिन माइती बसेर आउँछु भनेर उसले भने।
लास्टमा भर्खर भर्खर छोडेको रहेछ, के थाहा मलाई 10-12 वर्ष भइसक्यो आउँदिनँ भनेर भनेपछि मैले यो गरेँ।
उसले भन्दाखेरि मैले ल ठिकै छ नि त, तिमी माइती जाऊ, म पनि काम गरेर हप्ता दिनमा म आउँछु, टाढा छ आउनु जानु म सक्दिनँ भनेर भने
होइन, तपाईँको उहाँ श्रीमती चाहिँ गयो भने तपाईँले उहाँ कान्छीलाई किन 10-12 वर्ष, 10 वर्ष
10-12 वर्ष भइसक्यो उहीँ भन्नुभएको थियो, अर्को त मलाई थाहा छैन, अर्को थाहा छैन मलाई, उहाँकै कुरा गर्नुभएको।
ए उहाँको कुरा 10-12 वर्ष भयो भन्यो, 10-12 वर्ष भन्यो।
वन्दना भनेको उहाँको नाम होला, मलाई थाहा छैन। अँ उहीँ हो छोडेकै, उहाँलाई नै भन्नुभएको थियो,
तपाईँ 10-12 वर्ष कति भयो?
नै भएको छैन।
तपाईँको के कुरा गर्नु, मलाई अर्को बुढीको कुरा थाहा छैन,
लकडाउन हुनु कति 10-15 दिन अगाडि छोडेको वन्दना हो।
तपाईँको नाम वन्दना हो? अनि तपाईँले यही झुट बोल्नुभयो त, अब यही झुट पक्रियो तपाईँको।
उहाँलाई नै भन्नुभएको हो।
होइन। जब ऊ चाहिँ तपाईँको बेलडाङ्गी आएर चाहिँ त्यसरी चाहिँ
10-12 छोडेको हो भने त 4 वर्षको छोरा चाहिँ कहाँबाट आयो? 9 वर्षको छोरी कहाँबाट आयो
लु भन्नु त
मसँग फोनमा
भन्नु त,
त्यो, लु
बोलेर चाहिँ उसले
भन्नु न।
लु भन्नु त्यो, त्यसको जवाब मात्रै दिनु, दुईजना श्रीमतीको जवाब दिनु तपाईँले, बास कुरा यति नै हो, अरू
12 वर्ष छोडेको भयो भने 9 वर्षको मम्मी
होइन, यहाँ सुन्नु न,
के होइन।
कहाँ हौ?
अब मैले पनि त होइन उसले त्यसरी छोडेर त्यसरी हिँडिसकेपछि म पनि त एउटा न
कहाँ मम्मी? हजुर कहाँनिर
त्यो
एउटा परिचय
मङ्गलबारे कि पत्री?
कुरा होइन, तपाईँ कान्छी श्रीमतीको जवाब दिनु।
पाइन्छ भनेर मैले,
12 वर्ष भयो भनेको हो
ए लु छिटो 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 आउनु, छिटो
हो 10-12 वर्ष भइसक्यो,
वन्दनाले छोडेको?
छिटो आउनु।
आउँदिनँ, अब त्यसले खोजीनीति गर्दिनँ, गर्ने भएको पहिले गरिसक्थ्यो, अब त्यो
तर वन्दना
त्यो
आउँदिनँ।
छोडेकै चाहिँ मैले भनिनँ
त्यो त्यो 4
नाम
होइन।
वर्षको छोरा र छोरी कहाँको?
त्यसले छोडिसकेको चाहिँ भने बुढीले भने नाम चाहिँ मैले तोकिनँ, बुढीले मलाई छोडिसकेको चाहिँ मैले भने,
भन्नु भएन, बुढीले भन्नुभयो। बुढी भनेपछि म कतिवटा बुढी भन्नुभयो, बुढी भनेपछि उहाँ नै पर्यो नि त, अरू त परेन नि त।
त्यही त हो,
मैले बुढीले चाहिँ भने तर नाम तोकेर
वन्दना भन्ने मलाई नाम थाहा थिएन,
सही,
चाहिँ मैले भनिनँ।
यहीँनिर आएर मलाई नाम थाहा भएको बुढी भनेको को हो त?
एकदम सही बोल्नुभयो तपाईँले।
अर्को बुढीको त मलाई थाहा छैन। अर्को बुढीको कुरा मैले यहाँ आएर सुनेको, उहाँको बुवा आमासँग सुनेको। उहाँको बुवा आमाले के भन्नु,
अहिलेसम्म सुन्नुभएको थिएन अर्को बुढी छ भनेर?
अहिले त सुनिसकेँ, अस्ति झगडा परिसक्यो, सुनियो अरे झगडा पनि परिसक्यो।
ए कुटाइ पनि हान्यो अरे तपाईँलाई?
होइन, मलाई कुट्नु भएन, बाउ छोराछोरीकै झगडा पऱ्यो। तर मैले बुवाले सुनाउनु भयो मलाई, त चाहिँ के हेरेर आइस, यो नानी पनि यत्रो भइसकेको छ, कतिवटा छोराछोरीलाई पाल्छ हो त्यसले भनेर भन्नुभयो भने कतिवटा छोराछोरीलाई, अनि दुईजना त छ नि भनेर भने मैले, के को दुईजना, अर्को बुढीको पनि छ भनेर। अनि को अर्को बुढी भन्दाखेरि वन्दनाको दुईजना छोराछोरी छ, अर्को बुढीको पनि दुई दुईवटा छोराछोरी छ, ठुल्ठुलो भइसकेको छ भनेर भन्नुभयो। अनि मलाई पुरा मेरो हातखुट्टा कामेर आयो, उहाँ त छ भने पछि थाहा पाएँ मैले होइन, नानी जन्मिसकेपछि पछि थाहा मलाई ल्याइसकेपछि थाहा भयो उहाँ हुनुहुन्छ भनेर होइन। अनि अर्को बुढी पनि छ भनेपछि मलाई यहाँ आइसकेपछि अर्को बुढी पनि छ भनेपछि मलाई कस्तो भयो होला त भन्नु त।
अनि उहाँको बारेमा बोल्नुपर्दा के तपाईँको त अब दिदी भनौँ न, भन्नुपर्दा के भन्नुहुन्छ उहाँलाई चाहिँ? उहाँ त यहाँ खोज्दै आउनुभयो, यहाँ चाहिँ मेरो घर, यो मेरो घर हो होइन, यो पछाडिको घर मेरो हो, चाहिँ विवाह दर्ता मसँग छ, नानीको जन्म दर्ता छ, मेरो घर हो भनेर खोज्दै आउनुभयो नि त उहाँले त।
हजुर
अब के भन्नुहुन्छ उहाँलाई, वन्दनालाई?
टस बजिरहेको छ। खोइ दिदीलाई त के भन्नु, गल्ती त मेरै छ। अब मैले चाहिँ जानी जानी आएको होइन, उहाँ हुनुहुन्छ भनेर भनेको भए म आउने थिइनँ, जानेर आएको होइन होइन।
जस जाने
सायद कुट्नुहुन्छ भने पनि कुट्नुहोस् होइन, तर मैले उहाँ हुनुहुन्छ भनेर आएको पनि होइन। उहाँलाई छोडिसकेको छु, उहाँलाई छोडिसकेको छु,
ऊ नभएपछि नै मैले ल्याएको पनि हो, ऊ हिँडिसकेपछि ल्याएको मैले
नाइ उहाँबाट
तपाईँ झुट नबोल्नुहोस् है, डिभोर्स भएपछि मात्रै ल्याउनु पाइन्छ।
10-12 वर्ष भइसक्यो भन्नुभयो नि त।
होइन।
तपाईँले डिभोर्स गर्नुभयो?
त्यो डिभोर्स चाहिँ अब
गर्नुभयो?
अनि सुन्नु सर,
उसले भन्थ्यो मलाई डिभोर्स they भने, मैले भने अदालतमा गएर गरौँ न त डिभोर्स भन्दाखेरि लु गाउँ समाजमा गएर डिभोर्स गर्दा हुन्छ, किन जानु अदालत भएर
यहाँ सुन्नु,
तपाईँको बच्चाहरू छ, तपाईँले डिभोर्स गर्ने कारणहरू के छ, के के छ त भन्नु त?
भन्नुभयो पछाडि
डिभोर्स गर्ने कारणहरू के के छ भन्नु त?
होइन। उसले चाहिँ छोडेर तपाईँको अब अर्कोसँग गएकै भन्ने कुरो चाहिँ अब उहाँ बेलडाङ्गीदेखि मलाई सूचना आइसकेर
छोरी, उहाँको
होइन, प्रमाण
पछाडि नै
छोरी छ भनेर पनि झगडा पनि परेको थियो हाम्रो त।
ल्याउनुहोस् न, के छ उहाँको बारेको प्रमाण के छ? त्यसरी बोल्नु पाउँछ बिना प्रमाण?
उहाँको छोरी छ भनेर झगडा पनि
अब म उता थिएँ सर, अब
कसले चाहिँ भनेको
पऱ्यो हाम्रो
यहाँ हुँदा
छोरी छ?
तपाईँले त्यसरी बिना प्रमाण उहाँले
कता हुन्छ र मैले
मैले मेरो सानी मामाको छोरीले तपाईँहरू
फेरि खोज्छ नि फेरि फोहोरमा फेरि।
होइन नि त।
दुईजनालाई बसेको देखेको रहेछ, सानी आमाको छोरीले तपाईँको छोरी पनि देखेको रहेछ।
म बिर्ताबाट थिएँ, अब त्यतिखेर उतै थियो, अब यहाँ हुँदा त के हुन्छ मैले ल्याउँथेँ सर, उतै थियो।
अनि मैले भने पनि,
बहिनी तपाईँ त पहिला अर्कोसित
हजुर नाइ छैन गएको, म छैन। त्यो यसले भाडा जुन दिन मलाई छोडेर गयो नि, बिहेको गर्दा लिएर गयो नि आइमीले जस्तो यहाँ काखमा हालेर होइन, त्यतिखेर त्यो अङ्कलले कराउँदाखेरि पनि उल्टै झम्टेको हो।
अलि यता आउनु बहिनी, म 15 मिनटमा कटिङ गरौँ है,
त्यस्तो कुरा नहुनु भने म किन बिहे गर्थेँ र सर?
त्यही घरमा छोडेर गएको, त्यही घरमा एक एक महिना पानी र अमिलो खाएर बसेको, त्यही घरमा
म बिहे नै गर्ने थिएँ, किन गर्थेँ?
अलि यता आउनु बहिनी।
पनि पुग्छौँ भन्दैछु त, पुर्याएर प्रमाण दिन सक्छु।
ऊ हिँडिसकेपछि मात्रै, उसले हिँडिसके मेरो
त्यही घरमा त्यो कसरी छोडो, यसले
तर उहाँको
खोजी निन्दा नगर
कुन अवस्थाले छोडो,
बाबुआमाको पनि गल्ती छ नि।
होइन।
कति महिना म एक एक महिनासम्म पानी र अमिलो खाँदै बसेको।
उसले भनेको मैले अर्को मोबाइलमा रेकर्ड पनि उसले बोलेको राखेको थिएँ, तर त्यो मोबाइल मेरो पहिले नै हरायो।
मलाई चामल दियो, मैले चामल पनि पकाएर खाइनँ। एक महिना 10-15 दिनपछि भोकै भोकै बसेको थाहा पाएर होइन, छिटो आउनु न भनेको थाहा पाएर चामल दिएको थियो, मैले चामल त पकाएर पनि खाइनँ,
तपाईँ दुईवटा तिनवटा श्रीमती ल्याउनु है, तपाईँले तिनवटा श्रीमती ल्याइहाल्नुभयो, प्रमाणित रूपमा छ,
अनि त्यो मेरो
भात पनि पकाएर खाइनँ।
प्रमाण होइन, प्रमाण छ नि त।
गल्ती हो सर, मैले भने होइन, त्यो मेरो गल्ती नै हो, मैले
हेलो
तर यहाँ तपाईँको
गल्ती नै छ पनि भने
हेलो
कान्छीको श्रीमती यहाँ हामीले नभेटेको भए त ल्याएको छुइनँ नि त भन्नुहुन्थ्यो नि तपाईँले।
हेलो,
होइन। त्यो त अब कस्तो हुन्छ सर, अब उसले अहिले अब
ल लु लु छिटो आइपुग्नु यहाँ नानी।
तर उहाँ भइ चाहिँ आएको होइन सर।
उसको प्रमाण मैले भेटिनँ, अब उसले मैले केही गरेको छुइनँ भन्दा भयो होइन, त्यो त सबै उतै त।
मलाई मैले सोधिवरी बुझिवरी नै भनेको, उहाँले सोधेन, ढाँट्नु भएको हो मलाई त।
होइन, त्यसरी किन मलाई लाग्यो भने नि, हामीले अहिले भर्खरै कल गर्दाखेरि तपाईँ यहाँ मोरङ जिल्लामा हुनुहुँदछ, अनि तपाईँ बिर्तामोड छु भनेर मलाई ढाँट्ने, मलाई ढाँट्ने तपाईँ,
अहिले हो सर, गएर म भर्खरै आएको, म झापा छु भनेर भने सर, मैले झापा
होइन, यस्तो
मलाई ढाँट्ने तपाईँ
छु,
भयो, सुन्नु सर,
मलाई।
भरे म फोन गर्छु सर आएपछि मैले भनेको तपाईँलाई होइन।
उता उता सुन्नु न देबु,
यहाँ सुन्नु, के भयो भनेदेखि नि बिहान दमक जानुभएको थियो, दमकबाट आइवरी अनि मोबाइलमा हिजोको भिडियो हेरेर अनि हिजै डिलिट गर्न लाउनु भएको थियो। अनि अघि ओछ्यानमा बसेर भिडियो हेर्नुभएछ, फेरि यो पत्रकारले के हालेको रहेछ हौ, म भन्न खोज्नुमा गएको पनि भनेर फोन गर्नुभएको, यहीँ हुनुहुन्थ्यो त्यतिखेर।
त्यही हुनुहुन्थ्यो।
फोन गर्दा चाहिँ हुनुहुन्थ्यो।
अनि मलाई त दमक छु, झापा छु भन्यो।
दमकबाट आइसकेर यहीँ हुँदाखेरि फोन गर्नुभएको,
भर्खर आइसकेको मात्रै नि
अनि त्यसो म आएको छु घरमा भन्दाखेरि तपाईँले के हुने थियो नि त?
आइसक्यो अरे। म
होइन। तपाईँहरू कहाँ हुनुहुन्छ होला, अब तपाईँलाई मैले यहाँ बोलाउँ भने म जान आँटेको थिएँ,
तपाईँले अनि मलाई त होइन ढाँट्नु त भयो नि, मलाई भयो कि भएन मलाई ढाँट्नु त भयो नि,
त्यो चाहिँ स्वीकार्ने कि नस्वीकार्ने?
अब
ढाँट्नु भयो कि भएन भन्नु पहिलो कुरो।
होइन त्यो कुरा ढाँट्यो कि,
अनि मैले पनि
अनि
तर म जान आँटेको थिएन सर, फेरि उतै जान
सुनिराखेको थिएँ क्या, बिर्तामोडमा छु
त्यो कुरा ढाँट्ने
आँटेको थिएँ।
अनि ढाँट्नु त भएन त
कि
भनेर भन्नुभयो होइन।
ल,
जान आँटेको पो भन्नुपर्छ त त्यो।
अनि मैले भने
जान आँटेको
त्यो जानु आँटेको त
के
भन्दा भइहाल्यो नि।
भइहाल्थ्यो नि,
त्यो त मैले भन्ने फेरि जान अब
भन्नुहुँदैछ त, किन बिर्तामोडमा छु भनेर भन्नुहुँदैछ
ढाँट्नु त भएछ नि।
पछि जान्छु फेरि खाना खाएर, अब म झापा छु भन्नु पऱ्यो भनेर मात्रै गएको।
भनेर भन्दाखेरि म सुन्नु पऱ्यो भन्दाखेरि पर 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 पर
दर्शकबिन हेर्नु होला, यहाँ दुईवटा कुरा ढाँटो निस्क्यो, किनकि उहाँलाई 12 वर्ष भयो उहाँलाई छोडेको भनेको एउटा ढाँटो कुरो निस्क्यो, झुटो कुरो। र मलाई भर्खरै अहिले मलाई भर्खरै उहाँले चाहिँ बिर्तामोडमा छु भन्यो, तर सुई यहाँ घर एकजनाले कोही यहाँको मान्छेले हामीलाई कल गर्यो होइन, तर हामी नाम खुलाउन चाहँदैनौँ। उहाँले कल गरिसकेपछि म त ठाने कि उहाँ बिर्तामोडै छ भनेर हामी त घुर्नु आँटेको थियौँ होइन? होइन, म त हामी त घुर्नु आँटेको थियौँ, तर होइन घरदेखि नै कराउँदैछ त्यो मान्छे भनिसकेपछि हामी हो भनेर तुरुन्तै आउँदाखेरि घरमै थियो। तपाईँले झुट त बोल्नुभयो, त्यति त मान्नुहोस्।
म बिर्तामोड छु भनेर झुटै बोलेको तर म जान चाहिँ आँटेको थिएँ, गएर पनि आँटेको हो, जान पनि आँटेको थिएँ।
हो।
फेरि म सुन्न खोजिरहेको
अनि
त्यो तपाईँलाई नआउनु भन्नु खोजेको मात्रै मैले।
पनि आफै
नढाँट्नु न, तपाईँहरू आउनुहुन्छ भनेदेखि बरु आउन दिनु तर मलाई बोल्न
अनि कुटाइ पनि दिने होइन?
सबै थोक आफै मै हुँ साँडे क्या, मलाई केही गर्न सक्दैन। म जतिको मान्छे, म जतिको हिम्मतवाला कोही छैन। आफूले आफूलाई राजा। ऊ छोरी आइपुग्यो मेरो छोरा, म नानीहरूलाई पनि यहाँ राख्नुपर्छ।
अनि अहिले
अहिले
पहिला खाना खान दिनु पर्थ्यो।
अब म भन्छु, तपाईँको नानी छ, बच्चा छ, छोराछोरी छ, तपाईँको माया लाग्दैन?
लाग्दैन।
अनि लाग्छ भने तपाईँ किन श्रीमतीलाई तर्पाई तर्पाई दुई चारवटा ल्याउनुहुन्छ, छोड्नुहुन्छ, पर राख्नुहुन्छ, अनि भन्नुहुन्छ मैले बिहे गरेको छुइनँ पनि भनेर फेरि पनि गर्नुहुन्छ, कुट्नुहुन्छ, भित्र राखी राखी कुट्नुहुन्छ।
तपाईँलाई त माया लाग्दैन,
कान्छीले भनेको छ, किन त्यो त्यसो गर्नु?
मोबाइलसम्म उपलब्ध नगराउने, बन्धकी राख्ने।
मोबाइल त दिनु नै हो।
के सोचेर बोल्नुहुन्छ? उहाँ झुट बोल्नुहुन्छ, नानीको आमा हो,
मैले त त्यस्तो त गरेको छुइनँ।
4 महिनाको बच्चा, तपाईँलाई माया लाग्छ?
भाइलाई लिएर
कुट्नु भएन अरे उहाँले।
होइन, अस्ति यहाँ झगडा पर्दाखेरि हामी बाउ छोराको यही घरको यसको उयो गर्दाखेरि त्यतिखेर हल्का
होइन, त्यतिखेर मलाई कुट्नु भएन, पछिबाट कुट्नु।
कहिले कुटेको?
यो कहिले कुटेको भन्दा अस्ति भर्खर कुट्नु भएको थियो, अस्ति थाहा भएन।
लाइसेन्स अरे?
यो
यहाँ दुईवटाले लाइसेन्स यो हो कि होइन?
यो यिनीहरू लाइसेन्स हो नि उहाँको।
हो कि होइन?
तपाईँको छोराछोरी हो कि लु?
माया लाग्दैन रहेछ तपाईँले यता यता।
कति महिना कति वर्ष? नमस्ते।
त्यो केटा उहाँले भन्नुभएको केटा हो।
म मिडिया बोलेको। यहाँ चाहिँ उहाँको नाम के हो?
उसलाई नसोध्नु न।
वन्दना।
उसले मेरो नाम नलिन जरुरी नै छैन।
यता यता आउनु त। यहाँ वन्दना बहिनीले भन्छ कि, वन्दना बहिनी भन्छ यो त वन्दनाको श्रीमानको बारेमा के तपाईँले के छ त भन्नु त, यहाँ हामी सुनिरहेको छौँ।
अघि बिहान आएको थियो अरे नि तपाईँको।
त्यो मान्छे त्यो मान्छे म पनि
न त उहाँलाई दिनु।
भन्नु त।
त्यो अब खोइ हामी सँगै काम गर्थ्यौँ, कोसँग बोल्थ्यो, मेरो मोबाइलमा सिम लाउँथ्यो त्यसको बुढीले नथपाई।
ए।
अनि फेरि झिकेर राख्थ्यो। अनि उसको बुढीलाई चाहिँ खोइ जहिले ढोका थुनेर राखिरहन्थ्यो।
सबै निस्क्यो।
कस्तो ढोका थुनेर राख्थ्यो, कसरी राख्थ्यो भन्नु न।
ए, ढोका थुनेर के कसरी राख्थ्यो?
कहाँ कुन ठाउँ
कुन ठाउँ?
त्यहाँ पनि म पुग्छु नि। कहाँ कोठामा बस्दा ढोका थुन्थ्यो?
कुन
त्यो सोध्नु, त्यो बनाएर बोलेको है त्यो।
कुन ठाउँ हो यो? कुन ठाउँमा भन्नु त? यो लुवा यहाँ यता सबै निस्क्यो है, निस्क्यो है।
उसलाई बोल्नु दिँदैन, कुन ठाउँमा?
विशाल चोकमा हो? होइन, त्यो कोठा चाहिँ कुन ठाउँमा हो?
न त यो दिदीलाई बोल्न दिनु नि त।
विशाल चोकमा अरे।
पहिले हामी जान्छौँ भन्नु न, त्यहाँ घरबेटीलाई सोध्छौँ।
नानी त्यो ठुलो नानी त्यतिखेर
विशाल चोक भनेको कहाँनिर हो?
उसको छोराको फोन लिएर गएको, उसको छोराको फोन लिएर गएको, उसको छोराको फोन लिएर
पथरिया मुनि। ए
उसलाई चाहिँ बोल्न दिँदा हुन्थ्यो।
ल ल भन्नु त, दुईजना यहाँ बोलाबोल गर्नु त दुईजना।
अनि त्यो भाइको फोन लिएर कति महिना पो किनेको त्यो भाइले फोन?
त्यो भाइले फोन 7,800मा किनेको, हप्ता दिनमै मलाई आन्टी म एक दुई दिन लान्छु है भन्यो। मैले छोराले
उसको मम्मी हो,
उसको
त्यो हो
हो भने
ए
उसको मम्मी हो।
यहाँ मेरो छोरा झन्डै पौलायो।
म 2 दिन 3 दिन पछाडि आउँछु भनेर मैले लिएर गएकै हो।
केटी लिएर गएर राखेको थियो त्यतिखेर।
तर
यहीँ छ, यहीँ छ, मसँगै छ, कुरा गर्नु त मम्मी, यहीँ छ तपाईँको त्यो मोबाइल लाने मान्छे नि यहीँ छ, कुरा गर्नु त।
आन्टी होइन नि आन्टी, त्यतिखेर नि मैले त फोन लिएर गएँ नि, जाँदाखेरि लास्टमा गएर चाहिँ वन्दना म सँगै थियौँ होइन, सँगै हुँदाखेरि म त्यो मेरो भाइले चाहिँ काठमाडौँ जान्छु भनेर मोबाइल लिएर गयो।
वन्दना थिएन अरे यहाँ वन्दना।
आन्टी त्यो फोन लिएर जाँदाखेरि आन्टी आन्टी
किन छैन? अनि म काठमाडौँ फोटो खिच्नु लान्छु भनेर म 2 दिनमा लिन्छु भनेर गएको मान्छे आएन त्यो मोबाइल लिएर।
हो, पास्टरको केटी लिएर आएको थियो?
पास्टरको केटी लिएर बुधबारेमा राखेको थियो, बुढो मान्छे धामीको घरमा राखेको थियो।
ए त्यो मम्मी त्यो मोबाइल घुरायो कि घुराएन त?
मैले 10 दिन दुईटालाई
घुरा छैन।
छैन, त्यो मोबाइल उता उतै त्यो उसले
बेचिदिनु उतै।
बेचेर खाएको।
अनि यो मम्मीले भन्दा चाहिँ घुराएन भन्छ त, किन नघुराउनु?
बेचेको होइन, मैले म यता त्यहाँदेखि आएको पनि थिइनँ।
तपाईँ त श्रीमती मात्रै बुटुल्ने होइन, मोबाइल पनि बुटुल्ने भयो त यहाँ प्रमाण अनुसार त।
साथी साथीमा मैले लिएर गएको छ।
अनि साथी साथी त लिएर जानु पाइन्छ, तर घुराइदिनु पर्छ नि त।
त्यही त घुराउनुको लागि चाहिँ मैले खोज्दाखेरि भाइले लिएर उतै गऱ्यो, अनि अर्को नयाँ किनेर दिनु पर्यो भनेर म चाहिँ।
म अब हाँस्नु कि रुनु, म हाँस्नु कि रुनु अब?
सुन्नु न, त्यो जुन अहिले घरबेटी हुनुहुन्छ
तपाईँले कम्तीमा पनि मोबाइल त घुराउनु पर्छ नि त। तपाईँ खालि झुटै मात्रै बोल्ने तपाईँ।
घरबेटी होइन, साइडमा काम गर्ने दिदी हो।
ल मम्मी, यति कुरा काफी हो।
एकछिन म मम्मीसँग एउटा सोध्नु न, जस्तै यो मम्मीले चाहिँ उहाँ दिदीलाई चाहिँ होइन ढोका थुनेर राखेको भनेर उहाँले प्रत्यक्ष
ल। यो वन्दना बहिनीले ढोका थुनेर राखेको हो कि होइन भन् त?
नबोलिकन भन्नु लाग्नु न, कहाँ
सुन्नु न, भोलिको दिनमा हामी त्यो ठाउँ खोज्दै आउँदाखेरि होइन रहेछ भने आमा।
त्यो कहाँनिर अरे मम्मी यहाँ उहाँको श्रीमानले कहाँनिर अरे भनेर सोध्दैछ।
त्यही त, त्यो ठाउँ अहिले हामी पनि आउँछौँ, त्यो ठाउँ देखाउनु, त्यहाँको मान्छेलाई पनि उयो हुन्छ भन्नु। तिमीले पुर्याउनै हुँदैन नि, आन्टीले देखेको भने आन्टीले देखाउनु पर्छ।
आन्टी पनि आउँछ त, बिरामी
होइन, आन्टीले तपाईँ मात्रै जानु पर्यो, ऊ जानु भएन नि त त्यो ठाउँमा।
अनि बुढी आमाले तिमीलाई झुट बोल्छ, मोबाइल पनि लगिदिने आमैको, अनि तपाईँ खालि झुट बोल्ने, तपाईँ झुट बोल्ने।
झुट बोलेको होइन, कदापि होइन, त्यो कदापि पनि होइन। म बरु मर्नु तयार छु, तर यो कुरा सही हो भनेर म बोल्दै बोल्दिनँ। मैले भने त यो हुँदैन
होइन अरे मम्मी,
तपाईँ उसले जे पाए त्यहाँ गएर चाहिँ मेजेटी गरेर बोल्दाखेरि हुन्छ, त्यो बोल्नु लाउँदा हुन्छ यहाँ अहिले।
मोबाइल चाहिँ लगेको छ अरे।
अहिलेसम्म नम्बर नहुनु अनि अहिले नम्बर हुनु।
मोबाइल पुऱ्याइदिनु छ, यता सुन्नु। मोबाइल कति वर्ष भयो मम्मी?
होइन, म लगिदिन्छु त, मैले भने त। तिन।
ए 4 वर्षमा अब कतिवटा मोबाइल?